विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही यो स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलमा थियौँ, तपाईँहरूको माझमा हामीले आन्दोलन गरेका थियौँ, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लगाइसकेको छ। हिजो निर्मला हत्या गर्ने, हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमै बसेका छन्। 38 कुल सिन्जो लिएर सुन लिएर सरकारमै बसेका छन्। आज संविधान मिच्न थालेको छ, संविधान थिच्न थालेको छ। यो संविधानको रक्षा गर्नको लागि तरुण विद्यार्थी साथीहरू आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ। अब कम्युनिस्टसँग लड्ने हो, भिड्ने हो। आज कब्जाको राजनीति छ, अधिनायकवाद ल्याएको छ, एकतन्त्र शासन व्यवस्था ल्याउन लाइरहेको छ। यो एकतन्त्र शासन व्यवस्थाको विरुद्धमा अब सम्पूर्ण पार्टी एक शक्ति भएर सडकको आन्दोलन गर्छ। यो सडकको आन्दोलन सुरुवात मात्रै हो, अन्त्य यो कम्युनिस्टहरूलाई फालेर हुनेछ। म यस मञ्चबाट केपी ओलीलाई भन्न चाहन्छु, हिजोका दिन पनि मर्न डराएनौँ, आजको दिन पनि कम्युनिस्टसँग मर्न डराउँदैनौँ। यो देशको सत्ता परिवर्तन गरेर पूर्ण प्रजातन्त्र ल्याएर न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कङ्ग्रेससँग राख्छ र नेपाली कङ्ग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्, कहिले चाहिँ सैनिक विधेयक लिएर आउने, कहिले प्रेस विधेयक लिएर आउने, यो विधेयकको खिलाफमा पनि हामी सडकमा उत्रेर यी सम्पूर्ण विधेयकहरू खारेज गराउनुपर्छ। आन्दोलनको सुरुवात हो। यसमा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिँदै 26 गतेको लागि तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मर्डर पनि हुन सक्छ। बेग्लै ढङ्गको आन्दोलन।